काका की तोरके पढोबसु, अपन संगे तोरके भगोबसु। हाँ, काका की तोरके पढोबसु, अपन संगे तोरके भगोबसु। अरे गोरी सुन प्यारी, तोरके मै रानी बनबसु।
काका की नाही पढबासु, तोर संगे मुई नाही भगबसु। काका की नाही पढबासु, तोर संगे मुई नाही भगबसु। अरे कलुवा खेबही हलुवा, तोरके बनबसु मुई घरवा।
एकचोटि अझै once more भन्न खोजेँ।
कस्तो खालको हुन्छ, के गर्ने होला, कसो गर्ने होला, केही पनि थाहा थिएन। तर उहाँले चाहिँ जे होस् धेरै हौसला दिनुहुन्थ्यो, चिन्ता नगर, राम्रो हुन्छ, इजिली गर्न सक्छौ, अब त्यहाँ गएर भित्र गएर एक्लै गाउने हो, अनि एकदमै फिल गरेर भनौँ न कोही पनि छैन भन्ने तरिकाले गाउँदा चाहिँ सकिन्छ जस्तो नि सकिन्छ भन्नुहुन्थ्यो। अनि तर मनमा चाहिँ जे होस् ओहो कस्तो हुन्छ होला त्यो स्टुडियोभित्र छिरेपछि चाहिँ।
त्यहाँ अब म्युजिक बजाउनेहरू पनि सँगसँगै होला होइन, एकैचोटि सबै गीत गाइदिनु पर्ने हो कि भन्ने त्यस्तो खालको चाहिँ डर थियो पक्कै पनि होइन?
हजुर। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो
बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे। बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे। जब छौडी नाचे बडी जोर से, आइल नयाँ साल रे। बनवामा नाचे मजोर रे, आइल नयाँ साल।
नमस्कार, मेरो प्राइम टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत गर्छु। म सन्त कुमार चौधरी। दर्शकहरू, हामीले स्थानीय जनचासोको विषयदेखि स्थानीय स्तरमा भएका प्रतिभाहरूको विषयमा समेत हामी बोल्दै आएका छौँ। यहाँका प्रतिभाहरूलाई चिनाउने, संसारभर देखाउने हाम्रो दायित्व पनि हो। त्यसै कारणले हामी यस टेलिभिजन मार्फत हामीले विभिन्न चिरपरिचित अनुहारलाई तपाईँसम्म चिरपरिचित बनाउन आइपुग्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि दुईजना पाहुनालाई आज हामी हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। आज हामीसँग हुनुहुन्छ एकजना गायक जसले चितवनको भूमिबाट धेरैभन्दा धेरै थारू भाषाका गीत सङ्गीतमा परिचय बनाएर थारू भाषाको गीत सङ्गीतलाई समेत स्थापित बनाउने अभियानमा लाग्नुभएका गायक अमित सिंह चौधरी र अमित सिंह चौधरीकै गीतमा डेब्यू गरेर थारू भाषाको गीत मार्फत साङ्गीतिक दुनियाँमा उदाउन लागेकी एकजना नवप्रतिभा अर्थात् नवगायिका आश्मा चौधरी। आउनुहोस्, उहाँहरू दुवैजनालाई तपाईँसम्म परिचित गराउँछु, चिरपरिचित बनाउँछु। सबैभन्दा पहिला स्वागत गर्छु उहाँलाई, दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
सबभन्दा पहिला अमितजी तर्फ गएँ, कसरी दिन बितिरहेको छ हिजो आज?
आजभोलि अब व्यवसायमा पनि व्यस्त छु, केही नयाँ सिर्जना कोरिरहेको छु।
जस्तो अमित सिंहको नाम अब चितवनमा स्थापित नामै हो, गीत सङ्गीतमा अमितको बेग्लै खालको चाहिँ परिचय छ, बेग्लै खालको चाहिँ पहिचान बनाइसक्नु भएको छ। यो बिचमा अमितका आवाजहरू अलिक दर्शकले चाहिँ जुन खालका नियमितहरू थिए, पछिल्लो पटक चाहिँ अमित कता गयो, अमित चाहिँ कतै मुगलान गयो कि भन्ने एक खालका चाहिँ अब चिन्ता चासो पनि दर्शकहरूसम्म थिए। खास कहाँ हराउनु भयो तपाईँ चाहिँ?
बिचमा केही समय ग्याप भएको थियो होइन, तर हराएको चाहिँ होइन, कन्टिन्यू त कन्टिन्यू नै गरिराखेको छु नि। पछिल्लो समय थारू गीत सङ्गीतमा पनि 3-4 वर्ष लगातार नयाँ नयाँ वर्षमा या 1-1.5 वर्षमा केही नयाँ नयाँ सिर्जना श्रोताहरूको समक्ष हाम्रो थारू समुदायमा पस्किराखेको छु। जस्तै पहिला छोटे कमरिया तोर नाउँ कथी होइन, त्यसपछि अनि बनाउमा नाचे मजोर होइन, अहिले फेरि भर्खरै के भन्छ काका कि के भन्ने गीत श्रोतामाझ ल्याइसकेको छु। ग्याप त त्यस्तो हराएको जस्तो लाग्दैन, केही समय चाहिँ ग्याप चाहिँ भएको थियो।
म अब एकैछिन हामीसँग हुनुहुन्छ आश्मा चौधरी, गीत सङ्गीतको दुनियाँमा चितवनमा भर्खरै पाइला चाल्दै हुनुहुन्छ। अहिले भर्खरै अमितजीले भनिसक्नु भएको छ काका किकी भन्ने एउटा चाहिँ थारू भाषाको गीतबाट चाहिँ उहाँले डेब्यू गर्नुभएको छ यो क्षेत्रमा। सबभन्दा पहिला चाहिँ आरामै हुनुहुन्छ?
हजुर आरामै, तपाईँ?
म पनि एकदम कुशल छु। अलिकति बताइदिनुहोस् कसरी दिन बितिरहेछ अहिले?
आजभोलिको दिन के गर्ने, अब त्यस्तै जबमा आउने जाने, अनि त्यसपछि यत्तिकै पढाइ पनि अब ब्याचलर गरेर बसेको छु। अहिले चाहिँ जब गरिरहेको छु, यत्तिकै दिन काम गरेरै बितिरहेछ।
अब गीत सङ्गीतको दुनियाँमा चाहिँ तपाईँ अब प्रवेश गर्नुभएको छ होइन, यो बिचमा चाहिँ जस्तो तपाईँको अडियो चाहिँ सार्वजनिक भइसक्यो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो?
अहिलेसम्ममा चाहिँ जे होस् राम्रै प्रतिक्रिया चाहिँ पाइरहेको छु होइन, साथीहरू माझबाट जुन चाहिँ जे होस् सबैले मन पराइदिँदै हुनुहुन्छ, त्यसैले जे होस् खुसी छु।
हिजोभन्दा अलिकता केही फरक पाउनु भएको छ तपाईँ हिँड्दा डुल्दा साथीहरूको चाहिँ उठबैस?
हल्का जे होस् साथीहरूले पनि अब राम्रो भनिरहेछ होइन, एकदम राम्रो गाइरहेछौ, अझ यसमा चाहिँ कन्टिन्यू गर, अझ राम्रो हुन्छ भनेर चाहिँ जे होस् सल्लाह सुझावहरू चाहिँ धेरै आइराखेको छ।
अमितजीतर्फ लाग्यो, जस्तो आश्मालाई तपाईँले चाहिँ अब पहिलोपटक चाहिँ डेब्यू गराउनु भयो होइन, चितवनमा चाहिँ थारू गायिकाहरू चाहिँ अलिकता खोज्ने हो भने चाहिँ पाउन पनि मुस्किल भइरहेको बेला तपाईँ आश्मालाई भेट्नुभयो, कसरी भेट्नुभयो आश्मासँग?
आश्मा बहिनी हाम्रो थोरै फ्यामिली रिलेसन पनि छ, जस्तै मेरो मित बुवाको भान्जी पर्नुहुन्छ होइन। अब फ्यामिली टच भएपछि त्यो त चिनजान भइहाल्छ। अनि मेरो साथीको पनि बहिनी होइन, त्यसले गर्दाखेरि बहिनी पनि नाता पर्छ मेरो। उहाँ चाहिँ अब गाउने क्रममा चाहिँ मलाई थाहा थिएन बहिनीलाई इन्ट्रेस्ट छ भने, अचानक भन्यो दाइ मलाई गाउनु छ एउटा गीत, म जसरी पनि गाउँछु, दाइसँगै गाउँछु भन्ने कुरो गरेपछि इन्ट्रेस्टेड छौ भनेपछि त अँ गाउँछु भने र स्वर पनि सुन्न बोलाएँ म दुई तिनपल्ट। सुन्दाखेरि गाउन सक्छ। त्यही माथि हाम्रो चितवनमा थारू समुदायमा एउटा बहिनीहरूको स्वरको कमी छ, चितवनको बहिनीहरूको। मैले भाइहरूलाई पनि पहिल्यैदेखि भनेको थिएँ एउटा बहिनी खोज्नु पर्यो र एउटा चितवनको फिमेल सिङ्गर खोज्नुपर्छ, भाइले पनि धेरैपल्ट भनेको थिएँ। तर अचानक हाम्रो छेउमै आश्मा बहिनी हुँदा पनि थाहा थिएन, तर अचानक भन्दाखेरि के त ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। र काका किकीको लागि चाहिँ एउटा नयाँ स्वर पाएँ र बहिनीलाई डेब्यू गराएको यसरी।
अब एकैछिनपछि आश्माजीको चाहिँ अरू चाहिँ अनुभवहरू सेयर गर्छौँ, तपाईँका अनुभव थुप्रै छ। यो काका किकी चाहिँ पछिल्लो पटक हाम्रा चाहिँ युट्युबमा दर्शकहरूले पनि अत्यधिक राम्रो गीत बनेको छ, यो गीत चाहिँ अब छिटोभन्दा छिटो भिडियो हेर्न पाए पनि हुन्थ्यो भन्ने एक खालका चाहिँ प्रतिक्रियाहरू जनाइरहेछन्, धेरैले हेरिरहेछन् त्यो गीत। यो गीत अलिकति गुनगुनाउनु मिल्छ?
मिल्छ।
अलिकता गुनगुनाइदिनुहोस् न दुवैजनाले प्लिज।
हुन्छ, पहिले म गाउँछु नि त्यसपछि है त। काका की तोरके पढो बुसु अपन संगे तोरके भगो बुसु। हाँ काका की तोरके पढो बुसु अपन संगे तोरके भगो बुसु। अरे गोरी सुन प्यारी तोरके मै रानी बनबुसु।
काका के नाही पढबासु तोर संगे मुई नाही भगबसु। काका के नाही पढबासु तोर संगे मुई नाही भगबसु। अरे कलुवा खेबही हलुवा तोर के बनबसु मुई घरवा।
एकचोटि
हाँ काका की तोरके पढोबसु यापन सँगे तोरके भगोबसु।
काका की नाही पढबसु तोर सँगे मुई नाही भगबसु।
दुवैजनालाई धेरै बधाई छ, राम्रो चाहिँ गीत निकाल्नु भएको छ। तपाईँहरूका दुवै चाहिँ आवाज चाहिँ निकै बुलन्द पनि छ, एक हिसाबले प्रशंसा गर्ने लायक पनि छ तपाईँहरूको आवाज। पछिल्लो पटक झन् यो गीत दर्शकहरूले अत्याधिक मात्रामा हाम्रा युट्युब च्यानल मार्फत चाहिँ सार्वजनिक पनि भएको छ। आश्मा, जस्तो अमित दाइलाई चाहिँ भेट्ने चाहिँ सोच कसरी आयो?
कसरी आयो भन्दाखेरि अब जुन चाहिँ पहिला त अब गाउन त गाउँथेँ होइन, स्कुलदेखि नै कलेजदेखि नै गाउँथेँ, साथीहरू माझमा क्लासमा यताउता गाउँथेँ। अनि साथीहरूले पनि धेरै सपोर्ट त गर्थ्यो होइन, जे होस् तिम्रो भोइस राम्रो छ, यसमा गऱ्यो भने चाहिँ तिम्रो राम्रो हुन्छ भनेर चाहिँ प्रायः सबैले भन्थ्यो। तर पनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब मिडियामा कसरी छिर्ने होला होइन, अब जे भए पनि जो पायो त्यही त अब त्यत्तिकै त छिर्न त सकिँदैन, गाह्रो नै हुन्छ, धेरै नै अब गाह्रो नै हुन्छ। अनि त्यही भएर म त अब के गर्ने कसो गर्ने, जे होस् अब त्यस्तो क्रममा सोच्दा सोच्दै उहाँलाई भेट्न पुगेँ होइन। अनि त्यसपछि उहाँको जे होस् गीतहरू पनि मैले सुनिरहन्थेँ पहिल्यैदेखि नै, उहाँले गाउनुहुन्थ्यो, आफैले लेख्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। अनि त्यसपछि सबैले पनि मन पराउनुहुन्थ्यो होइन, मलाई पनि मन राम्रो लाग्छ उहाँले गाएको गीत होइन, एकदमै राम्रो लाग्छ। अनि त्यसपछि एकचोटि चाहिँ कोसिस चाहिँ गर्छु भन्छु उहाँलाई गाउनको लागि चाहिँ उहाँले के भन्नुहुन्छ भनेर अनि ट्राई गरिहालेँ होइन। अफरको लागि सुरुमा चाहिँ मैले नै भनेको, उहाँलाई थाहा थिएन मैले गाउँछु भनेर।
तपाईँ आफैले भन्नुभयो कि दाइले भन्नुभयो पहिला?
तर अनि मैले चाहिँ अनि जे होस् भने एकचोटि मलाई अफर दिनु न, अब तपाईँलाई कस्तो लाग्छ भनेर। अनि जे होस् उहाँले चाहिँ अब हुन्छ त्यसो भए एकचोटि तपाईँको भोइस सुन्नुपर्छ भन्नुभयो। अनि म गएँ उहाँको घर गएँ, अनि त्यसपछि उहाँको घर गएर सुनाएँ, अनि जे होस् उहाँलाई राम्रो लाग्यो अनि अफर दिनुभयो।
जस्तो कति समय लाग्यो यो गीत चाहिँ कम्पोज गर्न, तपाईँहरू तयारी गर्नलाई खास?
कम्पोज त पहिल्यै गरेको थिएँ, तर यो गीतको लागि चाहिँ फिमेल सिङ्गर एउटा खोज्ने क्रममा चाहिँ अलिकति टाइम लागेको थियो। टाइम त लागेको थियो, लगभग 1 वर्ष जति नै। यो रेकर्डिङसम्म आइपुग्नै 1 वर्ष लाग्यो एउटा फिमेल सिङ्गर खोज्ने क्रममा चाहिँ। भाइले पनि थाहा छ यो कुरो, भाइ मलाई एउटा फिमेल सिङ्गर चाहिएछ भनेको छु नि। त्यसरी टाइम त लाग्यो भाइ।
होइन, मैले भन्न खोजेको जस्तो आश्मालाई भेटिसकेपछि होइन तयारी गर्नुभयो तपाईँहरू, डुएल चाहिँ अब दुईजनाले गाउनु पर्ने होइन, स्टुडियोसम्म पुग्दा ती चाहिँ अनुभव चाहिँ कहाँ कसरी चाहिँ तपाईँहरूले चाहिँ कम्पोज गर्नुभयो त्यो कुरा चाहिँ रिहर्सल?
अच्छा, थोरै टाइम लाग्यो। बहिनीलाई बोलाएँ र थोरै सिकाउनु पनि पर्यो, स्वर सुने, गाउन सक्छ कि सक्दैन होइन, थोरै एक्जाम जस्तो पनि लिएँ, तर सुन्दाखेरि सक्छ जस्तै चाहिँ कन्फिडेन्स लाग्यो मलाई। त्यसपछि अब प्रोग्रामिङ गर्ने, स्टुडियो जाने क्रम त अब भयो, तर धेरै टाइम लागेन। रेकर्डिङमा त खासै धेरै टाइम लागेन, छिटै भयो, महिना दिनभित्रमा हामी गीत तयार गऱ्यौँ।
अलिकति आश्मा अब नयाँ चाहिँ आवाज होइन, अब गीत सङ्गीतमा नभिजेको मान्छे, न त यो विषयमा चाहिँ अनुभवी, आश्मा भन्दा अरू पनि त विकल्प थुप्रै थिए नि होइन। अब राजधानी गएपछि त्यहीँ अब नाम चलेका चाहिँ अब गीत गाउने थुप्रै स्वरहरू चाहिँ पाउनुहुन्थ्यो। चितवनमै चाहिँ तपाईँ खोज्दै ती आवाज चाहिँ भेट्न चाहिँ खोज्ने प्रयास गर्ने गर्दा गर्दै यत्रो लामो समयसम्म यो गीत चाहिँ मैले सुनेको एक वर्षभन्दा बढी भइसक्यो गीत होइन, तर भर्खर चाहिँ बजारमा चाहिँ हामीले दर्शकसम्म ल्याउँदाखेरि अलिकति चाहिँ किन चाहिँ यसरी अमितले चाहिँ यो गीतलाई चाहिँ कन्जुस्याइ गर्यो, बाहिरका चाहिँ नाम चलेकाहरूलाई चाहिँ गाउन दिएनन् भन्ने चाहिँ अलिकति कुर्नु परेको स्थिति खास कारण चाहिँ के रहेछ?
यसलाई कन्जुस्याइ भन्न मिल्दैन। प्राय मैले चाहिँ नयाँ प्रतिभालाई पनि अपर्च्युनिटी दिने गर्छु जहिले पनि। मैले लगभग 2-4 जना नयाँ नयाँहरूलाई पनि बनाएको छु बहिनीभन्दा अगाडि पनि। चाहिएको भए सायद अब अहिले चलेको अनु चौधरी, समीक्षाहरूलाई पनि गाउन लाउँथेँ। एकपल्ट त बहिनीले पनि भनेको थिएँ, यदि तिमीले सकेन भने सायद अनुले गाउँछ कि समीक्षा गीत अरूमा जान्छ है, कोसिस चाहिँ एकदम गर्नुपर्छ भनेको थिएँ। किनभने तर बहिनीले राम्रो गाएपछि चाहिँ मैले अपर्च्युनिटी उसैले दियो। किनभने चितवनमा पनि मलाई एउटा फिमेल सिङ्गर हाम्रो चितवनमा विशेष चितवन थारू समुदायमा चाहिँ फिमेल सिङ्गरको कमी भएर मैले चाहिँ चितवनमा खोजेको, त्यसैले आसमालाई अपर्च्युनिटी दिनुपर्ने कारण, नत्र भने अरू त त्यसै प्रचलित छ नि, अनु चौधरी, समीक्षा, हाम्रो थारू समुदायको चलेको सिङ्गरहरू छ नि होइन, उहाँहरूको त इमेज त्यसै छ, राम्रो गाउनुहुन्छ, तर पनि मलाई चाहिँ चितवनमै एउटा फिमेल सिङ्गर चाहिएको हुनाले।
अब जस्तो आसमा, अब अमितले चाहिँ अब ठुलो पर्दादेखि साना पर्दाका र अब उहाँको आफ्नै पनि चाहिँ अब दर्जनौँ गीतहरू चाहिँ छन् होइन, अडियोमा पनि छ, भिजुअलमा पनि छ। अमितसँग गीत गाउँदाखेरि अलिकति डर लाग्ने त्यस्तो भयो?
त्यस फर्स्टमा त हल्का चाहिँ भएको थिएँ होइन, थाहा थिएन मलाई, अब स्टुडियो फर्स्ट टाइम छिरेको थिएँ गाउनको लागि। त्यसमा चाहिँ अब जे होस् थोरै चाहिँ नर्भस पनि भएको थियो। फर्स्ट टाइम जाँदाखेरि त जुन ठाउँमा पनि अलि नर्भस त भएकै हुन्छ क्यारे होइन। अनि तर जे होस् त्यो ठाउँमा गएर गाइराख्दाखेरि चाहिँ गाउँदा गाउँदा चाहिँ जे होस् डर लागेन।
जस्तो अब अलिकता आसमा जस्तो हामीले सामान्य कल्पना गर्छौँ नि, हामी त्यो दुनियाँमा छैनौँ, पुगेकै छैनौँ।
हजुर
मानौँ तपाईँ पनि अब स्टुडियोमा चाहिँ पुग्नुभन्दा अगाडि अब गीत त गाउने तपाईँको चाहिँ सानैदेखि अब पहिले स्कुलमा पनि अलिअलि गाउनुहुन्थ्यो तपाईँले, तर स्टुडियोभित्र गएर चाहिँ गीत गाउँदाखेरिको अनुभव तपाईँलाई थिएन।
हजुर हजुर
तपाईँले चाहिँ अब अमितसँग गीत गाउँदैछु भन्ने तपाईँलाई त्यति बेला चाहिँ थाहा थियो। तपाईँले जब अमितलाई भेटिसक्नुभयो, अब म रेकर्ड गर्न जाँदैछु भन्ने पनि थाहा भयो।
हजुर।
तर तपाईँले सोच्नु भएको थियो होला नि रेडियोको के अरे रेकर्डिङ स्टुडियो कस्तो होला, त्यसपछि चाहिँ त्यहाँ मान्छेहरू कस्ता कस्ता होलान् भन्ने त्यो एक खालको फिल तपाईँलाई चाहिँ त्यति बेला चाहिँ कस्तो भयो र के पाउनुभयो खास चाहिँ?
त्यतिखेर त सोच चाहिँ आएको थियो अब स्टुडियोमा जाँदाखेरि कस्तो कस्तो हुन्छ मान्छे होइन, अब भनौँ न अब कस्तो खालको हुन्छ, के गर्ने होला कसो गर्ने होला केही पनि थाहा थिएन। अनि तर उहाँले चाहिँ जे होस् धेरै हौसला दिनुहुन्थ्यो, चिन्ता नगर, राम्रो हुन्छ, इजिली गर्न सक्छौ, अब त्यहाँ गएर भित्र गएर एक्लै गाउने हो, अनि एकदमै फिल गरेर भनौँ न कोही पनि छैन भन्ने तरिकाले गाउँदा चाहिँ सकिन्छ जस्तो नि सकिन्छ भन्नुहुन्थ्यो। अनि तर मनमा चाहिँ जे होस् ओहो कस्तो हुन्छ होला त्यो स्टुडियोभित्र छिरेपछि चाहिँ।
त्यहाँ अब म्युजिक बजाउनेहरू पनि सँगसँगै होला होइन, एकैचोटि सबै गीत गाइदिनु पर्ने हो कि भन्ने त्यस्तो खालको चाहिँ डर थियो पक्कै पनि होइन?
हजुर, सुरुमा त त्यसरी नै गाउन लगाउनु भएको थियो। अब किन फर्स्ट टाइम स्टुडियो छिरेको हो, अब कसरी गाउने भन्ने तरिका नि मलाई थाहा थिएन होइन, भित्र भनौँ न कुन तरिकाले अब गर्नुहुन्छ रेकर्ड गर्नुहुन्छ भनेर पनि थाहा थिएन। अनि सुरुमा त प्र्याक्टिस गर्ने बेलामा त त्यसरी सुरुदेखि लास्टैसम्म गाउन लाउनु भएको थियो। गाउँदा गाउँदा चाहिँ एकदमै थाकेको थिएँ, के अरे धेरै नै थाकेको थिएँ त्यो बेलामा चाहिँ। जे होस् गाउँदा गाउँदा चाहिँ त्यस्तो डर चाहिँ लागेन।
अनि तपाईँलाई चाहिँ अब यो काका केकी सँगसँगै अरू पनि गीतहरू गाउन रुचि नै लाग्ने हो खासमा?
अँ
कति समय चाहिँ प्राय एक्लै हिँड्दाखेरि पनि मान्छेले गीत गाउने चलन हुन्छ होइन, स्वभावले पनि।
हजुर।
तपाईँको स्वभाव अलिकति बताइदिनुहोस् न।
म चाहिँ कस्तो भन्दाखेरि कुनै काम गरिरहेको छु भन्दाखेरि त्यो काम गर्दाखेरि चाहिँ मलाई गीत सुन्न अथवा गाउन होइन त्यो चाहिँ एकदमै राम्रो लाग्छ। त्यो गीत गाइराख्दा सुनिराख्दा गर्दा काम गर्दाखेरि चाहिँ कतिखेर काम भ्याएको भन्ने कुरा नै थाहा हुन्न कि। अनि जस घरमा पनि काम गर्दाखेरि गीत गाउँदै काम गर्छु होइन। अनि अब घरको वरिपरि भनौँ न अब मम्मी बाबाहरू अनि अङ्कल आन्टीहरू अनि जे होइन यसको चाहिँ कहिले गीत सिद्धिन्न कि क्या हो भनेर जहिले नि भन्नुहुन्छ।
साङ्गीतिक माहौल हुन्छ, साङ्गीतिक माहौल हुन्छ।
काम गर्दाखेरि चाहिँ अब जेसुकै गर्दाखेरि पनि जस मनमा चाहिँ गुनगुनाइरहन्छ गीतहरू चाहिँ।
अब हाम्रो दर्शकका लागि तपाईँले चाहिँ अलिकति केही अरू गीत गुनगुनाउन सक्नुहुन्छ, गुनगुनाइदिनुहुन्छ प्लिज?
हुन्छ, सक्छु। कुन चाहिँ गीत गाउँ?
तपाईँको इच्छा अब कुन चाहिँ तपाईँलाई चाहिँ मन लाग्छ त्यही गाएर सुनाइदिनुहोस्।
थारू गीत कि हुन्छ है, थारू गीत एउटा सुनाउँछु नि। संगवा ए संगवा चुरुलही तुई मनवा, मनवा मोर मनवा चुरुलही ए संगवा, माया करले मुई तोरा के सचहु, मोर जसने छौडा नाही पौबे कतहु, मोर जसने छौडा नाही पौबे कतहु, संगवा ए संगवा हैने जल्ले मुई माया करके सिखा देबही के मरके, हैने जल्ले मुई माया करके सिखा देब ही के मर के, चिर के देखाओ के ई तनवा ई तनवा ई तनवा संगवा ए संगवा। यति नै।
एकदमै चाहिँ अब आवाजमा चाहिँ पावर छ होइन। यो चाहिँ रोहित सिंह चौधरीले गाउनुभएको गीत याद छ नि होइन?
हजुर हजुर, याद छ।
यो चाहिँ हाम्रो चाहिँ अफिसियल युट्युब च्यानल हामी नै हौँ होइन, प्राइम ब्रोडकास्टिङबाटै यो चाहिँ अडियो सार्वजनिक भएको छ र यसको भिडियो पनि हामीले चाहिँ आधा बनाएर छोडेका छौँ। अब चाहिँ यो अलिकति फरक फरक मौसमको चाहिँ देखाउनु पर्ने, हामीले तोरीका बारीका सिनहरू चाहिँ अब सधैँ पाइँदैन, त्यही भएर त्यो पनि खिचेर राखेका छौँ।
हजुर।
अब सम्भवतः यो भिडियो पनि छिट्टै दर्शकसम्म आइपुग्छ। अब अमित दाईतर्फ लागेँ, अलिकति मनले रुचाएका दर्शकले चाहिँ बढी चाहिँ परिचित बनाएको गीत चाहिँ तपाईँको कुन चाहिँ लाग्यो सबभन्दा?
चौधरी गीतमा त तोर मोर लभ परल, ठन्डी ठन्डी मौसम, यास चलचित्र, थारू भाषाको चलचित्र हो। नेपाली गीतमा त मेरो पहिलो एल्बम जिन्दगी एउटा नाटक सरी तिमीलाई देखेर भन्ने गीतबाट नै श्रोता समक्षमा परिचित भएँ।
पछिल्लो पटक यो बनाउ नाचे मजोर रे गीतले पनि उत्तिकै मात्रामा चर्चा पायो र अहिले पनि त अब विभिन्न खालका कार्यक्रम जहाँ थारूका कार्यक्रम हुन्छ त्यहाँ तपाईँका गीतहरू घन्किरा हुन्छ, हामीले सुन्छौँ होइन?
हजुर, पछिल्लो समय बनाउमा नाचे मजोर पनि धेरै चर्चित भएर श्रोताहरूले धेरै औधी मन पराइदिएको गीत हो। हजुर,
अलिकति त्यो सुन्न हाम्रो दर्शकलाई सुनाइदिन चाहनुहुन्छ, सक्नुहुन्छ?
Sure sure. बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे, बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे, जब छौडी नाचे बडी जोर से, आइल नयाँ साल रे, बनवामा नाचे मजोर रे, आइल नयाँ साल रे। धन्यवाद।
अब चाहिँ ताली बजाउन त मन छ होइन, यद्यपि चाहिँ मिठो चाहिँ यो गीत राम्रो चाहिँ आवाज, तपाईँको आवाजले यो गीतलाई अझ बढी न्याय गरेको छ। तपाईँले चाहिँ अघि भन्नुभयो चाहिँ जिन्दगी एउटा नाटक सरी होइन, तपाईँको पहिलो एल्बम थियो
एकदमै पहिलो
जसले चाहिँ सदाबहार गीत जस्तै छ यो गीत होइन।
एकदमै चितवन।
यो गीतको चाहिँ म्युजिक भिडियोहरू सम्भवतः धेरैले चाहिँ हेर्न पाएनन्,
त्यो त म्युजिक भिडियो चाहिँ बन्न त बन्यो, अब त्यतिखेर मिडिया स्रोत साधन केही थिएन नि।
स्रोत साधनको अभाव,
आजभन्दा लगभग 12-13 वर्ष अगाडि भन्नुपर्छ। 12-13 वर्ष अगाडि अब जस्तो प्राइम बोर्ड जस्तो थिएन होइन, च्यानलहरू थिएन, भिडियो बनाउन गाह्रो थियो, त्यसैले पनि बन्यो।
नेपाल टेलिभिजनमा चाहिँ मात्रै सीमित रहनु पर्थ्यो होइन।
हजुर, नेपाल टेलिभिजनमा एउटा भिडियो प्रसारण हुन्थ्यो मेरो, तिमीलाई देखेर भन्ने गीत, पहिलो एल्बमको। त्यही हो, एकदमै गाह्रो थियो त्यतिखेर।
अलिकति त्यो पहिलो एल्बममा चाहिँ को गीतलाई अलिकति दर्शक सामु सुनाइदिनुहोस्। हाम्रा चाहिँ दर्शकहरू थारू भाषाका मात्रै छैनन्, अरू भाषाका पनि छन् होइन, त्यस कारणले त्यो गीत एकपटक सुनाइदिनुहोस् न।
हुन्छ हुन्छ। हे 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 ला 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 ला, जिन्दगी एउटा नाटक सरी, जिन्दगी एउटा नाटक सरी, खोला झैँ बग्छ सरीबरी, जिन्दगी हाम्रो दुई दिनको पाहुना हो, जिन्दगी हाम्रो दुई दिनको पाहुना हो, छोडेर जानु छ एक दिन। हे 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 ला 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 ला, धन्यवाद।
वास्तवमा यो गीतले चाहिँ एक खालको मान्छेको जीवनलाई पनि दर्शाइरहेछ होइन। यसपछिका अंशहरू पनि चाहिँ बडो चाहिँ मजाको छ। तपाईँ दर्शकहरू यो गीत तपाईँलाई चाहिँ सुन्न रहर लाग्यो, तपाईँलाई चाहिँ अझ चाहिँ हेर्न मन लाग्यो भने युट्युबमा भेट्न सकिन्छ गीत?
युट्युबमा भेट्न सकिन्छ, तर एकदम क्वालिटी लेस छ होइन, एकदम कपी कपी छ। यदि अवसर मिल्यो भने अडियोमा भए पनि ओरिजिनल गीत म प्राइम बोर्डबाटै छोडिदिन सक्छु।
हस्, यहाँलाई धेरै धन्यवाद त्यसका लागि। अब आसमातिर फेरि लागेँ म। जस्तो गीत सङ्गीतलाई बुझ्ने परिवारहरू भएन भने साङ्गीतिक यात्राहरू धेरै कलाकारहरूको, धेरै चाहिँ नवप्रतिभाहरूको बिच बाटोमै तुहिएका थुप्रै अनुभव इतिहास हामीसँग छ होइन। अब चाहिँ आसमाको चाहिँ पाइलाहरू कतै बिच बाटोमै रोकिने हो कि भन्ने एक खालको चाहिँ शङ्का उपशङ्का दर्शक श्रोतासम्म पनि छ, के भन्नुहुन्छ?
त्यो चाहिँ सकेसम्म हुँदैन, किनभने अब मेरो चाहिँ घरबाट पनि अब हरेक फ्यामिलीहरूबाट पनि सपोर्ट छ होइन। जे होस् त्यसको कारणले गर्दा पनि अब मलाई पनि एकदमै रुचि लाग्छ होइन यो गीत गाउनेमा चाहिँ। के भन्ने अब एउटा एकदमै रुचि के होइन, एकदमै अब जति बेला पनि म गीत गाइरहन्छु होइन, घरमा अथवा अरू अरू टाइममा। जे होस् अब यसरी नै नगाए तापनि होइन, यो चाहिँ फर्स्ट टाइम नै हो अब रेकर्ड गरेको चाहिँ। जे होस् यत्तिकै चाहिँ मैले अब एकदमै गाउँछु। अनि जे होस् घरबाट चाहिँ एकदमै सपोर्ट छ। यदि घरबाट नै सपोर्ट छ भने त अरूको त के डर लागेर होइन, त्यसपछि त कन्टिन्यू भइहाल्छ नि।
अलिकति स्टेजहरूमा पनि गाउनु भयो तपाईँ, जस्तो चाहिँ चितवनका स्टेजहरूमा त्यस्तो अवसर पाउनुभयो कहिल्यै?
छैन, त्यस्तोमा चाहिँ कहिले गएन म चाहिँ।
अब सुरु गर्नुहुन्छ,
तपाईँलाई चाहिँ बोलाइएन कि तपाईँ आफैले पनि खोजी गर्नु भएन कि चाहिँ कहाँ लुक्नु भएको थियो यत्रो समय?
कहाँ लुक्ने भन्ने अब के भन्ने अब
अवसरको कमी थियो, अब पक्कै पनि अब
त्यही त नि। जे होस् त्यो बेलामा चाहिँ अब भनौँ न अब तिम्रो यस्तो राम्रो छ, तिमीले यस्तो गर्यो भने चाहिँ राम्रो हुन्छ भनेर जे होस् सपोर्ट भन्नाले हुन्छ नि, अब त्यस्तो भनिदिने मान्छे चाहिँ थिएन। अब जे होस् तिम्रो स्वर राम्रो छ, राम्रो गर भन्ने चाहिँ अब सबैले भन्नुहुन्छ होइन, तर जे होस् उहाँले सुरुवात गरिदिनु भयो।
सुरु हुन्छ, धमाकेदार सुरु हुन्छ।
जे होस्
अवश्य अब स्टेजमा पनि पर्फर्म गर्नुहुन्छ छिट्टै स्टेजमा।
जस्तो नेपाली गीतमा पनि अभ्यास गर्नुभएको छ, केही ट्राई गर्नुभएको छ?
नेपाली हिन्दी गाइरहन्छु।
नेपाली गीत एउटा चाहिँ हाम्रा दर्शकसम्म चाहिँ सुनाउन चाहिँ मैले अनुरोध गर्छु तपाईँलाई।
हस् हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो यति नै।
धेरै धन्यवाद है। प्रयास जे होस् प्रशंसा गर्ने लायकै छन् होइन। मान्छे हिँड्दाखेरि नै लड्ने हो, जो मान्छे चाहिँ अब हिँड्ने प्रयास गर्यो भने ऊ चाहिँ लड्न सक्छ, तर लड्दैमा चाहिँ ऊ फेरि उठेर दौडिन खोज्छ भने त्यो व्यक्ति सफल भनिन्छ होइन। हाम्रो इतिहास पनि त्यही हो र ठुल्ठुला विद्वानहरू पनि आज चाहिँ यही रुल्सलाई फलो गरेर सम्भवतः सफल पनि भएको छ। म एकैछिन फेरि हामी कार्यक्रमको धेरै चाहिँ अब हामीसँग समय पनि छैन, म चाहिँ अमित दाईतर्फै लागेँ। अबको यात्रा, अबको दिन चाहिँ, अबको साङ्गीतिक माहौल, अबको योजनाहरू के छ अमित दाईको, अलिकति सुनाइदिनुहोस्।
साङ्गीतिक योजना लाग्छ कि सङ्गीतकै लागि जन्मेको छु कि जस्तो लाग्छ होइन, त्यसैले अहिलेसम्म निरन्तर दिइराखेको छु। अब भाइले पनि थाहा छ, कन्टिन्युस पनि गरिराखेको छु समय समयमा। अब नेपाली गीत होस् या थारू गीत, विशेष गरी थारू गीतलाई अहिले फोकस गरिराखेको छु। थारू समाजमा पनि थारू भाषालाई पनि महत्त्व दिएर, म आफू चौधरी थारू भएको हुनाले पनि चौधरी भाषालाई अगाडि थारू समाज मात्र नभएर देशभरि हरेक नेपालीहरूको समक्ष थारू गीत र थारू आवाज पुगोस् भन्ने चाहन्छु र शब्द कोरिराखेको छु। अरू नयाँ गीत अवश्य म पस्कनेछु।
धेरै जसो दर्शकहरूले हाम्रा चाहिँ कमेन्ट गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ, तपाईँ चाहिँ थारू कलाकार बोलाउनुहुन्छ, थारू गायक गायिकालाई ल्याउनुहुन्छ, तर तपाईँ चाहिँ सबै नेपालीमा मात्रै बोल्नुहुन्छ, कहिलेकाहीँ अलिकति थारूमा पनि बोलिदिनु न भनेर भन्नुहुन्छ। त्यस कारणले म चाहिँ हाम्रा दर्शकहरूको चाहिँ कमेन्ट प्रतिक्रियालाई आधार मानेर थोरै अलिकति थारूमा पनि कुरा गर्ने अनुमति चाहन्छु। यो दर्शकहरूसँगै लिएको चाहिँ अनुमति अनुसार नै मैले चाहिँ थारूमा केही चाहिँ अनुमति लिएर कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु। जसने अब अमित दाईक सुरुमा एउटा चाहिँ ठन्डी ठन्डी मौसममा यास फिल्मका जुन गीतवा बहुत अब चर्चा फेरि पौले, यास फिल्मै हिट भेलै तखनी न। अब ओकर सुटिङ फेरि पुरै तखनी त हिउँक परल ठौरमा जाके सुटिङ करलै। एक खालक यास फिल्म जुन खालक सफल भेलिया, ओकर सँगसँगै अमित दाईक गीतौ फेरि सफल भेलिया। तखनी के इचका अनुभव इचका सुनाउ के चाहिँ मुइ कहे बढै, इचका सुनाउ के सकेतै एखनी?
सकेतै, अवश्य सकेतै। यी यास जुन यास फिल्म गीत गवल बडै प्राय जम्मा एकदम चर्चित भेल बडै, चाहे ठन्डी ठन्डी होस्, चाहे तुई मोर साङे, चल चल बदेरे के पास, अरू अन्य गीत सब बडै जम्मा सफल गीत पहिलो चोटि त। याद सम्झना त बडै, एकर श्रेय मुई हमरे संगति सब जसने चितवनको डाइरेक्टर किशोर चौधरी, प्रोड्युसर एक्टर भुलन चौधरी के श्रेय फेर देव खोजबही। मुई भर्खे सांगीतिक क्षेत्रमा मुई हलै पाइला टेकले कह देउ न, थोरै थोरै गीत गवे हलै। उहे क्रममा थारू भाषाको चलचित्र बने क्रममा किशोर चौधरी, भुलन चौधरी मरके अफर करलै कह देउ न, गीत गाउक परले, अमित चौधरी के गीत गाउक परले। यो एकमा एकदम खुसी से स्वीकारलै। अब चौधरी गाना पहिलो पल्ट मुई फेरि एकदम एक्साइटिङ भेलै, कहेक माहा स्योर गौबही। यही क्रममा काठमाडौँ गेलहुँ, हप्ता दिन रहके रिकर्डिङ फेरि जम्मा भेलहुँ, सुटिङ फेरि डौल भेलै, गीत फेरि एकदम चल्लै। र यी गीत फेरि एकदमै थारू समुदायमा मरके परिचय करले एकदम डौल सम्झ।
ठन्डी ठन्डी मौसम में हेर बडो हिउँ परल, हिउँ परल। ठन्डी ठन्डी मौसम में हेर बडो हिउँ परल, हिउँ परल। झिन लजाउरी बडौ तोर मोर लभ परल। झिन लजाउरी बडौ तोर मोर लभ परल। तुई मोर साङे, मुई तोर साङे, तुई मोर साङे, मुई तोर साङे। सबै दिन रहूँ हमरा साथ साथ, यसने बिताऊँ हमरा दिन रात।
वास्तवमा पुरानो गीत यास फिल्मक एखनी गौले फेरि एखनै लौठै गीत नहीं लाग्ला। वास्तवमा डौल बडै यास गीत हो फेरि डौल बडै, यास फिल्म फेरि डौल बडै, यासक चाहिँ माया हैन करेवाला दर्शक सब कमै बडै। अब आश्मा ओरी इचका जाए बडै। जसने पहिना पहिनाको गीतवा जुन खालका दर्शक सबका माया, दर्शक सबका चाहिँ साथ पौए हलै। यब चाहिँ बजराउमा जसने थारू गीत सब बडै यबै, यी गीतौ सब दर्शकका साथ पावेक लागि चाहिँ एउटा नव कलाकार, नव प्रतिभाका हिसाबसे खास चाहिँ दर्शक श्रोता सब कसना खालक गीत सब चाहे बडै, मँगै बडै कहके यसो व्यक्तिगत रूपमा एनालाइसिस पक्कै हामी करले। कसना श्रोता सब रुचोइ खास गीत बडै?
खास चाहिँ कस्तो थारू भाषा? खास अब यसो सोचेको नि चाहिँ अब कस्तो खालको भन्दाखेरि अब एखनाको जुन जेनेरेसनमा चाहिँ अरूभन्दा नि एकदमै मोज मस्ती खालको बडै नि त, अब उहे कहके रमाइलो गर्ने खालको, सुहे कहके एखन चाहिँ लगभग लगभग चाहिँ डान्स प्याटर्नको चाहिँ गीत सब चाहिँ एकदमै
खोजै बडै, माग।
उसने लाग्ला मोर चाहिँ।
जस्तै हमरा अब बिहामा थारू सबको बिहामा सब प्रायः भोजपुरी गीतमा नचेक देख्छौँ।
अब थारू सब कार्यक्रम हसै न, थारू ड्रेस पेहरले हसै, जस्तै भोजपुरी गीतम नाची, खासै चाहिँ कारण कथी होला खास?
खासै कारण
जस्तै अब गीत सङ्गीतै हमे थारुन गीत सङ्गीत हैने कारण से कि ना कि अब नचही के भोजपुरी नाच नाइ नाचले ब्याहै हैन कि कथी कारण?
उता हैने। अब हुन त अब थारू गीत फेरि एखना बहुतै डान्स गर्ने खालका त अब बल्ल बल्ल निस्कै बडे नि त। अब एखन अब भोजपुरी गीतमा प्राय नाच्नुको कारणै ओकम चाहिँ कस्तो भन्दाखेरि गीत सुन्दै मानमा कस्तो भित्र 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 चाहिँ एप्ने एप्ने नचे ठिकै नै लाग्ला। जे होस्, उयो कके अब नचाए।
जस्तै दर्शक सबके पक्कै पनि गीत सङ्गीत भनेको त न भूगोल न भाषा छ। अब ऊ अर्थमा फेरि कसके हातै मनोरञ्जन मनसाउन चाहिँ न बाजा बजले त्यो मनसाउन त इतुरी बाजा सब जब कि गीत सङ्गीत बुझ्ले होइन बाजा बजातेले हुनका लग्छ वहीँ नाचे। उही से हमार फेरि थरू सभामा यी खालको चाहिँ अभाव बढे आवश्यक बढे पक्कै पनि होइन। अब हाम्रो कार्यक्रमको लगभग अन्त्य अन्त्य वरि बढौँ। अब मुई फेरि नेपाली भाषामा दुई मारे सरकार बढेँ। अब नेपाली भाषामै फेरि पनि मैले चाहिँ जोड्न चाहेँ। अब अमित आफैलाई पनि ठुलो गीत गायक भए पनि तपाईँले चाहिँ आफैले चाहिँ मोडलिङको क्षेत्रमा चाहिँ प्रवेश चाहिँ कहिले गर्नुहुन्छ कि अमितलाई मोडलिङ गरेको चाहिँ कहिले पनि देख्न नपाउने दर्शकले?
यदि मलाई सुट हुन्छ भने कुनै गानामा कुनै गीतमा यदि मलाई सुट हुने खाले गीत छ भने अवश्य म कोसिस गर्न चाहन्छु।
जस्तो तपाईँ त अब आफै पनि कोरियोग्राफी गर्नुहुन्छ, नाच्नु पनि बडो मजाले नाच्नुहुन्छ, अरूलाई नचाउनु पनि हुन्छ, गीत पनि उत्तिकै मात्रामा गाउनुहुन्छ, गीतमा सङ्गीत पनि आफैले चाहिँ व्यवस्थापन गर्ने काम गर्नुहुन्छ।
हजुर।
यी सबै प्रतिभाका बिच पनि अमितलाई चाहिँ कतै अमितले आफैले गाएको गीतमा पनि चाहिँ आफैले मोडलिङ गर्ने भए अझै चाहिँ प्लस हुन्थ्यो कि भन्ने खालको चाहिँ त्यस्तो लाग्दैन?
कहिलेकाहीँ लाग्छ होइन, अब आउने दिनमा हेरौँ, समयले साथ दियो भने अवश्य श्रोतावृन्दहरूले हेर्न चाहनुहुन्छ भने यदि भाइले पनि रिक्वेस्ट गर्नुहुन्छ भने म कोसिस गर्नेछु।
दर्शकहरू, अर्को कुरो चाहिँ अमित दाई मेरो चाहिँ एजको हिसाबले उहाँ चाहिँ मेरो धेरै चाहिँ परको दाई भनेको उमेरको हिसाबले मभन्दा धेरै चाहिँ अगाडि उहाँले मभन्दा धेरै चाहिँ यस्ता भोटो के अरे कपडाहरू उहाँले पहिले चाहिँ सकाइसक्नु भएको छ। तर पनि अहिले चाहिँ उहाँको शारीरिक बनावट, उहाँको चाहिँ शारीरिक हावभाव, उहाँको चाहिँ फेस भर्खर जवान जस्तो हुनुहुन्छ होइन। खास के कारणले रहेछ तपाईँको शरीरहरू, तपाईँको चाहिँ यो चाहिँ तपाईँको फेसहरू चाहिँ मेन्टेन चाहिँ कसरी गरिरहनु भएको छ?
सायद गड गिफ्ट होइन, गड गिफ्ट धेरैजनाले यो प्रश्न गर्छ होइन। अब गड गिफ्टै भन्नु पऱ्यो। म त्यस्तो मेन्टेन्स अब फिटनेस सेन्टर त्यस्तो त जाँदिनँ होइन, तर आफूले फिट राख्नको लागि खानपानमा, त्यसपछि गएर फिजिकल एक्सर्साइज म समय समयमा गर्छु।
अब यो हिसाबले त तपाईँलाई मैले भाइ भन्नुपर्छ होला सम्भव होइन?
ठिक छ, अब दृष्टिकोणले जस्तो भए पनि त अब दाइ नै हो होइन, तपाईँ भाइ नै हो होइन।
म दाइ नै हो।
अब तपाईँलाई भाइ भन्ने इच्छा छ भने ठिकै छ।
ल, अब हामी यो निकै रमाइलो कुराकानी सँगसँगै अब हामी चाहिँ लगभग अन्त्यतिर छौँ। जस्तो आश्मा अब भोलिको दिनमा चाहिँ दर्शकले श्रोताले आश्मालाई चाहिँ कसरी पाउँछ अब चाहिँ?
अब चाहिँ कसरी पाउनुहुन्छ भन्दाखेरि अब चाहिँ म अब एउटा बाटो पाएँ होइन, जुन चाहिँ यो क्षेत्रमा लाग्नको लागि चाहिँ अब जे होस् अबको दिनहरूमा चाहिँ अझै पनि जे होस् राम्रो राम्रो गीतहरू अब कम्पोज पनि गरेर अब आफू पनि प्र्याक्टिस गरेर, जुन अहिलेसम्म मैले क्लास चाहिँ लिएको छैन होइन, जुन चाहिँ अब क्लास पनि लिएर राम्रोसँग सिकेर अझै दर्शकहरू माझमा चाहिँ उहाँ एकदमै राम्रो गीत गाएर सुनाउने इच्छा छ।
अन्तिम इच्छा दर्शकहरूका
हिन्दी गीत।
हिन्दी गीत एउटा सुनाइदिनुहोस् न।
हस् हुन्छ, एउटा हिन्दी गीत। कुन गीत भन्दाखेरि पल भर ठहर जाए दिल ये संभल जाए, कैसे तुम्हें रोका करूँ, मेरी तरफ गम फिसल जाए, आँखों में तुमको भरूं, बिन बोले बातें तुमसे कहूँ, अगर तुम साथ हो, अगर तुम साथ हो। यति नै।
अब आश्माको यो आवाज सँगसँगै अब अमित दाईको एउटा चाहिँ गजल गीत पनि, अमित दाईले गजल पनि गाउनुहुन्छ कहिलेकाहीँ, मलाई थाहा छ। तपाईँले चाहिँ जस्तो शिव परियारले चाहिँ गजल गाउनुहुन्छ, तपाईँले पनि गजल गाउनुहुन्छ, मलाई थाहा छ। जाँदा जाँदा एउटा कोसेली स्वरूप चाहिँ एउटा गजल सुनाइदिनुहोस्।
हिन्दी कि नेपाली गजल कन्फ्युज पो भयो अचानक गजल गीत गाउनु। जस म भविष्यमा एउटा गजल गाउन गइरहेको छु होइन, त्यो गजल सुनाउन चाहन्छु। सायद पहिला पनि गाइसकेको छु जस्तो लाग्छ मलाई। म हरेक चेहरामा तिमीलाई, म हरेक चेहरामा तिमीलाई खोजिरहेछु। म हरेक चेहरामा तिमीलाई खोजिरहेछु। खै यो कस्तो जीवन, खै यो कस्तो जीवन, रोजिरहेछु। म हरेक चेहरामा तिमीलाई, म हरेक चेहरामा तिमीलाई खोजिरहेछु। धन्यवाद।
अरे वाह, यति मिठो चाहिँ गजल गाइदिनुहुन्छ तपाईँले होइन। बाँकी दिन तपाईँको साँच्चीकै यो चाहिँ त्यो आवाज, त्यो गजल गाउन सक्ने, त्यो चाहिँ तपाईँले अन्य चाहिँ सिर्जनाहरूलाई पुर्याउन सक्ने यो आवाज सधैँका लागि यसरी नै खुलोस्, हाम्रो शुभकामना पनि तपाईँलाई। अन्तिममा केही छ बाबा आश्मा?
के भन्ने, जुन चाहिँ अब म यो क्षेत्रमा आएँ होइन, फर्स्ट गीत रेकर्ड पनि भयो, अब पनि यसरी नै राम्रो गर्दै जाने इच्छा छ होइन। यहाँहरूको साथ भयो भने चाहिँ अझ राम्रो राम्रो गर्नेछु भन्ने आशा छ।
अरू केही तपाईँले चाहिँ हाम्रा दर्शकलाई सुनाउनै पर्ने त्यस्तो चाहिँ सुनाउन मन लागेको त्यस्तो केही छ
गीत?
त्यस्तो छ भने चाहिँ होइन, अब यो चाहिँ अनिवार्य त होइन होइन, तपाईँलाई गोल्डन चान्स छ अहिले। त्यस कारणले केही चाहिँ मैले यो सुनाउन पाए हुन्थ्यो होइन, दर्शकलाई चाहिँ यो उपहार दिएर मैले चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने त्यस्तो लाग्छ भने तपाईँलाई अझै हामीले केही समय दिन सक्छौँ।
एउटा थारू गीत गाउँछु, त्यो चाहिँ उहाँले नै गाउनुभएको गीत हो होइन, थोरै जे होस् थोरै कोसिस मात्र। तुई कहुवा जाई रिछौडी, तुई कहुवा जाई, तुई कहुवा जाई रिछौडी, तुई कहुवा जाई, घैला भर्के पानी ले ले, घैला भर्के पानी ले ले, तुई कहुवा जाई, तुई कहुवा जाई, अरे छौडी अरे छौडी। बस यति नै।
तोर नाउँ कथी रिछौडी, तोर नाउँ कथी।
घैला भरके
पानी ले ले, घैला भरके पानी ले ले, तुई कहुवा जाई, तुई कहुवा जाई, अरे छौडी
अरे छौडी अरे छौडी। धन्यवाद।
अरे छौडा पनि छ नि होइन, अरे छौडा पनि छ नि।
अनि त्यही भएर मैले
एकदम चाहिँ रमाइलो भयो आजको कार्यक्रम, फुल इन्जोय गऱ्यौँ। आजको यो कार्यक्रममा तपाईँहरूले व्यस्त समयका बिच हामीलाई समय दिनुभयो। तपाईँहरू दुवैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा प्राइम ब्रोडकास्टिङ मिडियाको अफिसियल च्यानल मेरो प्राइम टेलिभिजनमा फेरि पनि यसरी नै जम्का भेट गर्ने प्रतिबद्धता र बाचासहित तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई। सर्वप्रथम म चाहिँ अमित दाईलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, यो क्षेत्रमा आउनको निम्ति चाहिँ मलाई मौका दिनुभयो। र अर्को चाहिँ मेरो प्राइम टिभीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन। आज यसरी यो जनता दर्शकहरू माझमा आउन पाएँ होइन, यहाँहरूको माझमा आउन पाएँ, जुन चाहिँ मेरो चाहिँ यो एउटा फर्स्ट रेकर्ड हो होइन, गीत रेकर्ड हो। त्यसैले यहाँहरूले चाहिँ मलाई यसरी नै माया गर्नुहुन्छ भने चाहिँ अझै धेरै लाइक, सब्सक्राइब अनि कमेन्ट गरेर चाहिँ धेरै बढाइदिनु होला होइन। अब यहाँ मलाई टिकाउने र नटिकाउने यहाँहरूको चाहिँ हातमा छ, त्यसैले यहाँहरूले चाहिँ धेरै माया गरिदिनुहुन्छ भन्ने कुरा धेरै आशा गरेको छु। हस्, धन्यवाद।
भाइलाई धन्यवाद। र म श्रोताबिनलाई रिक्वेस्ट गर्न चाहन्छु, पहिलोपल्ट आश्मा बहिनी होइन डेब्यू गर्दैछिन्, काका किकी चाहिँ धेरैले सुनेर सेयर गरेर राम्रो कमेन्ट गरेर हौसला दिनुहोला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
दर्शकहरू, यिनै कुराकानी सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने सञ्जय सोल्टा र सिमन चौधरीलाई धन्यवाद। र आज हामीसँग हुनुहुन्थ्यो दुईजना पाहुना, अमित सिंह चौधरी र आश्मा चौधरी, दुवैलाई धन्यवाद। दर्शकबिन, तपाईँले पनि यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। आगामी श्रृङ्खलामा यी र यस्तै खालका विषयवस्तु सँगसँगै हामी उपस्थित हुनेछौँ। आजलाई यति, म सन्त कुमार आज्ञा चाहन्छु। नमस्कार।
काका किकी नाही पढबसु, तोर संगे मुई नाही भगबसु। काका किकी नाही पढबसु, तोर संगे मुई नाही भगबसु। अरे कलुवा खेबही हलुवा, तोरके बनबसु मुई घरवा। काका किकी नाही पढबसु, तोर संगे मुई नाही भगबसु। नमस्कार, म आश्मा चौधरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो प्राइम टिभी। यसलाई चाहिँ सब्सक्राइब, लाइक अनि कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला।